शिक्षक आन्दोलनको तातो मैदानमा पुगेका नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू अपमानित भएर फर्किनु परेको घटनाले नेपाली राजनीतिमा जनताको बदलिएको दृष्टिकोणको कटु यथार्थ उजागर गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल सहितको टोली शिक्षकमाथि ऐक्यबद्धता जनाउने नाममा आन्दोलन स्थल पुगे पनि त्यहाँ उनीहरूलाई जनसमर्थन होइन, जनअस्वीकृति झेल्नु पर्यो। भाषण दिने तयारी सहित पुगेका नेताहरू शिक्षकहरूको तीव्र विरोधमा परेपछि प्रहरी स्कर्टिङ सहित लज्जासाथ फर्किनु परेको दृश्य नेपाली राजनीतिमा गहिरो अर्थ राख्ने प्रहसनमा परिणत भयो। उक्त घटनाले नेताहरू र जनता बीचको सम्बन्धमा गम्भीर खाडल परेको देखाउँछ। कोही नेता यहाँ आउनु पर्दैन, सक्ने भए संसदमा बोल भन्ने शिक्षकहरूको आक्रोशपूर्ण नाराले आन्दोलनमा राजनीतिक हस्तक्षेपलाई अस्वीकृति मात्र होइन, घृणासाथ नकारिएको स्पष्ट संकेत दियो। नेताहरूले सोचेका थिए भाषण गरेर केही ताली पाइएला, समर्थन बटुलिएला, तर शिक्षकहरूले देखाए अबका आन्दोलनहरू दाल नगलेको राजनीतिबाट टाढा रहन चाहन्छन्। नेताहरूको औचित्यविहीन उपस्थितिले शिक्षकलाई फेरि धोका दिन खोजेको बुझिँदा प्रतिक्रिया अस्वाभाविक बन्यो। शिक्षक आन्दोलन केवल जागिरको सुरक्षासँग सीमित छैन, यसको केन्द्रमा शिक्षा प्रणालीको स्वायत्तता, शिक्षकमाथिको सम्मान र सरकारद्वारा लादिएको पञ्चायती शैलीको नियन्त्रणवादी संरचनाको विरोध छ। आन्दोलनकारीहरूले स्पष्ट रूपमा पञ्चायती ऐन खारेज गर, शिक्षा ऐन जारी गर भन्ने नारासहित प्रतिद्वन्द्वित गरेका छन्। यस्ता मागहरूप्रति संवेदनशील हुनुपर्ने नेताहरू उल्टै आफ्नै प्रचारमा रुम्मलिएर आन्दोलन स्थल पुगेका थिए, जुन शिक्षित र चेतनशील वर्गले कति पनि स्वीकार्न सकेनन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सार्वजनिक रूपमै आन्दोलनको 24 बुँदे कार्यसूची जारी गरिसकेका छन्। उनले आन्दोलन विभाजन गर्न अनेक थरी प्रचार भइरहेको भन्दै सचेत रहन शिक्षक र सामुदायिक विद्यालयका कर्मचारीहरूलाई सचेत गराएका छन्। यस्तोमा राजनैतिक नेताहरूले आन्दोलन स्थललाई आफ्ना भाषणबाजीका लागि प्रयोग गर्न खोज्नु आफ्नो खुट्टामा बन्चरो हान्नु जस्तो भएको छ। एक समय देशको संविधान निर्माणमा निर्णायक भूमिका खेलेका नेताहरू आज सडक आन्दोलनमा आफूलाई अस्वीकार गराइरहेका छन्। उनीहरू जसको भाषण सुन्न जनसमूहहरू कुर्थे, आज त्यही जनसमूहबाट लखेटिनु परेको छ। नेता र जनताको दूरी यति टाढा पुगिसकेको छ कि अब नेताहरू आफ्नै अस्तित्वलाई प्रश्न गर्नुपर्ने अवस्थामा आइपुगेका छन्। बाघले खाएको भन्दा घिनले मरेको बढी पीडा हुन्छ भने झैँ शिक्षक आन्दोलनमा समर्थन माग्न पुगेका नेताहरू आफै शिक्षक र सर्वसाधारणको नजरमा अविश्वसनीय पात्रका रूपमा देखिएका छन्। प्रहरी प्रशासनले आन्दोलनलाई नियन्त्रणमा लिन गरेको प्रयास र आन्दोलनकारीहरूको विरोधप्रति नेताहरूको मौनताले शिक्षकहरूमा थप वितृष्णा पैदा गरेको देखिन्छ। नेताहरू आन्दोलनमा सहभागिता जनाउन होइन, आफ्नो अनुहार देखाउन आएका थिए भन्ने बुझ्दा आन्दोलनकारीहरूको आक्रोश झन चर्कियो। शिक्षकहरूले सडकमा नाराबाजी गर्दा प्रहरी भने नेताहरूलाई बिजुली बजारसम्म स्कर्टिङ गरेर गाडीमा सुरक्षित पठाउने काममा खटिन परेको थियो। वास्तवमा राजनैतिक दलहरू आज वैचारिक र नैतिक सङ्कटमा छन्। उनीहरू न आन्दोलनको मर्म बुझ्न सक्छन्, न जनताको आवाजमा समाहित हुन सक्छन्। नेताहरूको मानसिकता अझै हामी बोल्छौँ जनताले सुन्छन् भन्ने सामन्ती घमण्डबाट बाहिर आएको छैन। तर शिक्षकहरूले कुकुरले पुच्छर सोझ्याएर पनि चाल सोझिँदैन भन्ने पुरानो अनुभवका आधारमा एकीकृत समाजवादी जस्तो दलका नेताहरूको नियत र उपस्थिति दुवै अस्वीकार गरिदिएका छन्। शिक्षक आन्दोलनले देखाएको चेतना केवल शिक्षामा सीमित छैन। यो व्यापक रूपमा सत्ताप्रति बढ्दो अविश्वास, जनताप्रति नेताहरूको उत्तरदायित्वविहीनता र आन्दोलनको आत्मनिर्भरताको उद्घोष हो। आन्दोलनको नेतृत्वमा देखिएको स्पष्टता, सामूहिकताको भावना र राजनैतिक हस्तक्षेपको अस्वीकृतिले यो आन्दोलनलाई मात्र होइन, भविष्यका राजनैतिक आन्दोलनलाई पनि नयाँ दिशा निर्देश दिएको छ। शिक्षक पनि आम जनता नै हुन्। उनीहरूले सर्वसाधारण भन्दा अलिक चेतनशील छन्, देश काल समय बुझेका छन्। यो घटनाले जनताबीच दलहरूप्रति गहिरो अविश्वास र राजनैतिक नेतृत्वको नैतिक पतन झल्काएको छ। आन्दोलनकारीहरूले स्पष्ट माग र एकताको साथ आन्दोलन सञ्चालन गरिरहेका छन्, जहाँ पुराना नेताहरूको उपस्थिति अनावश्यक ठानिएको छ। यो केवल राजनैतिक असफलता होइन, अबका आन्दोलनमा नेताहरूको हैसियत पुनः परिभाषित हुन थालेको संकेत हो, जहाँ जनताले अब प्रवचन होइन, जवाफ माग्न थालेका छन्।